सिक्किम-दार्जिलिङ विलयको मुद्दालाई लिएर अहिले सिक्किममा त्यहाँका सत्तारूढ दल सिक्किम क्रान्तिकारी मोर्चा र विपक्षी दल सिटिजन एक्सन पार्टीबीच राजनीतिक जुवारी चलिरहेको छ। दार्जिलिङबाट लगातार रूपमा सिक्किम-दार्जिलिङ विलयको मुद्दा उठ्न थालेपछि सिक्किमको राजनीतिमा हलचल नै मचिएको छ। विशेष गरी विलयको मुद्दालाई लिएर सिटिजन एक्सन पार्टीले एसकेएम सरकारलाई घेर्दै सरकारले यस मुद्दामा आफ्नो अडान स्पष्ट गर्नुपर्ने तथा विधानसभामा विलय विरुद्ध प्रस्ताव पारित गर्नुपर्ने माग गरिरहेको छ। यसैबीच आज सिटिजन एक्सन पार्टीका प्रवक्ता अल्बर्ट गुरुङले एक भिडियो जारी गरी विलय मुद्दामा सत्तारूढ एसकेएम पार्टीको भूमिकाप्रति शंका व्यक्त गरेका छन्। गुरुङको दावी छ, हिज एसकेएम विधायक दलको बैठकपछि पार्टी प्रवक्ताद्वारा जारी प्रेस विज्ञप्तिमा आउँदो 10 फरवरीका दिन दिल्लीमा क्षेत्रको मुद्दाबारे दार्जिलिङ र सिक्किममा उच्च प्रतिनिधिहरूको संयुक्त बैठक बस्ने जानकारी गराएको थियो। तर आज पुनः एसकेएमले अर्को प्रेस विज्ञप्ति जारी गरी यस बुँदालाई हटाएको छ। यसैले पनि सिक्किम-दार्जिलिङ विलयलाई लिएर एसकेएम सरकारको भूमिकाप्रति उनले शंका व्यक्त गरेका हुन्। गुरुङले प्रश्न गरेका छन्, आश्चर्य रूपले हिजोको विज्ञप्तिमा उल्लेख गरिएको बैठकको कुरा आजको विज्ञप्तिबाट किन हटाइयो? किन एसकेएम सरकारले उक्त प्रस्तावित बैठक लुकाउँदैछ? यदि सिक्किम र दार्जिलिङका प्रतिनिधिहरू बीच कुनै उच्चस्तरीय बैठक हुँदैछ भने त्यसबारे सिक्किमका जनताले पनि जान्नुपर्ने र उनीहरूको अधिकार रहेको सिटिजन एक्सन पार्टीको प्रवक्ताको भनाइ छ। उनको आरोप छ, सिक्किम-दार्जिलिङ विलयको मुद्दालाई लिएर एसकेएम सरकार किंचित पनि गम्भीर छैन अथवा उनीहरूको भित्रभित्रै कुनै न कुनै साँठगाँठ हुँदैछ। गुरुङले जनतालाई दिग्भ्रमित पार्ने राजनीति सिक्किम विरोधी राजनीति हो, यसले सरकारले जनता अघि सबै कुरा स्पष्टसँग राख्नुपर्ने बताएका छन्। उल्लेखनीय छ, दार्जिलिङमा गोर्खा राष्ट्रिय कंग्रेस र सिक्किम-दार्जिलिङ एकीकरण मञ्चले तथ्यपरक ढंगमा सिक्किम-दार्जिलिङ विलयको मुद्दालाई लगातार उठाइरहेका छन्। यी दुवै दलको तर्क छ, दार्जिलिङ बंगालको भूभाग होइन, तर सिक्किमको भूभाग हो। यसैले सिक्किम दार्जिलिङको विलय गरिनुपर्छ। सिक्किम दार्जिलिङको विलय भए सिक्किमलाई नै बढी फाइदा पुग्ने र निकट दिनमा विलय अवश्य हुने यी दुवै दलको दावी छ। पछिल्लो पटक गोर्खा राष्ट्रिय कंग्रेसले दार्जिलिङमा पत्रकार सम्मेलन आयोजना गरी सिक्किममा दार्जिलिङलाई विलय गराउन भारत सरकारले यथाशीघ्र पहल गर्नुपर्ने माग गरेको थियो। यदि भारत सरकारले सिक्किममा दार्जिलिङलाई विलय नगराए आफूहरू चाँडै ब्रिटिश उच्चायुक्त जाने र छुट्टै देश दक्षिण सिक्किमको घोषणा गर्ने गोर्खा राष्ट्रिय कंग्रेसका अध्यक्ष भरत दोङले बताएका थिए। दोङको यस्तो घोषणाले राजनीतिक वृत्तमा हलचल नै मचिएको छ। विशेष गरी सिक्किमको राजनीतिमा यसले ठूलो तरंग सृजना गरेको छ। यसरी दार्जिलिङबाट विलयको मुद्दा दह्रो गरी उठ्न थालेपछि यस मुद्दालाई लिएर सिटिजन एक्सन पार्टी सजग र गम्भीर देखिएको छ। सुरुदेखि नै विलयको विरोध गर्दै आइरहेको सिटिजन एक्सन पार्टी सिक्किमले यस मुद्दाको विरोधमा सिक्किम सरकारले समय छँदै ठोस कार्य गर्नुपर्ने माग गर्दै आइरहेको छ।
नमस्कार, म सिटिजन एक्सन पार्टीको प्रवक्ता एल्बर्ट गुरुङ। सारा सिक्किमे जनता अनि सिक्किमे समाजको निम्ति एउटा अति नै महत्त्वपूर्ण, इम्पोर्टेन्ट यो भिडियो सन्देश लिएर उपस्थित भएको छु। यहाँहरू सबैलाई यो सर्वविदितै छ, यो थाहा नै छ कि गत 26 जनवरी 2025को दिन गणतन्त्र दिवसको अवसरमा र सँगसँगै पार्टी सिटिजन एक्सन पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा मैले स्वयंले अनि हाम्रो पार्टीका अध्यक्षले आफ्नो वक्तव्यमा विशेष अहिले सिक्किम-दार्जिलिङ पहाडमा चर्किरहेको मुद्दा, एकदम चर्चामा भएको मुद्दा सिक्किम-दार्जिलिङ विलय अथवा सिक्किम-दार्जिलिङ मर्जरको विषयमा आफ्नो हामीले मन्तव्य, आफ्नो वक्तव्य सिक्किमे जनताको समक्ष राखेका थियौँ। र यो मुद्दा अहिले एकदमै जटिल विषय भएर गएको छ र यो मुद्दा किन जटिल हो भन्ने कुराहरू हामी अघिबाट नै हामी जनतामाझ हामी राख्दै आइरहेको छौँ र यो मुद्दामा सिक्किमे जनताहरू एकदमै सचेत हुनु अति नै आवश्यक रहेको छ। र यो भिडियो मार्फत म विशेष एउटा जानकारी यहाँलाई दिन गइरहेको छु। हिजो सम्मान भवनमा सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूको अध्यक्षतामा सम्मान भवनमा एसकेएम पार्टीको एमएलएहरूको मिटिङ भएको थियो। एसकेएम पार्टीको लेजिस्लेचर मिटिङ हिजो सम्मान भवनमा सम्पन्न भएको थियो र मिटिङ सकेको लगत्तै बादमा एसकेएम पार्टीको प्रवक्ता सुश्री कविता सापकोटाज्यूको एउटा प्रेस रिलिज हिजो 28 तारिक 2000, मेरो हातमा यो एसकेएम पार्टीको प्रेस रिलिज छ र 28 तारिक 2025को प्रेस रिलिज यहाँहरू समक्ष म देखाइरहेको छु। र मिटिङ सकेको लगतै बादमा यो प्रेस रिलिज सामाजिक सञ्जालमा एसकेएम पार्टीले हाल्नुभएको थियो। यसमा विभिन्न मुद्दाहरू, उहाँहरूले के के मुद्दामा चर्चा भयो उहाँहरूको, त्यो कुराहरूको यहाँ व्याख्यान गरिएको छ भने यहाँ एउटा यस्तो पोइन्ट उहाँहरूको थियो जसलाई मैले आफ्नो फेसबुक प्रोफाइलद्वारा, फेसबुक पेजद्वारा पनि मैले सार्वजनिक गरेको छु। त्यो चाहिँ के हो भन्दाखेरि यहाँनिर एउटा लाइन छ है, यो प्रेस रिलिजमा यो के भनिएको छ भन्दाखेरि, "Furthermore, the HCM announced that a joint meeting between Darjeeling and Sikkim representatives will be held on 10th February 2025 in Delhi. This meeting, which will include a high-level state committee, aims to address important demands of the region." भन्नुको मतलब हिजोको बैठकमा, हिजोको एमएलएहरूको बैठकमा, मुख्यमन्त्रीको अध्यक्षतामा सम्पन्न भएको बैठकमा मुख्यमन्त्रीले यो एनाउन्समेन्ट गर्नुभएछ कि आउने 10 फेब्रुअरी 2025को दिन दिल्लीमा सिक्किम लगायत दार्जिलिङ पहाडका जति पनि प्रतिनिधित्वहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको माझमा एउटा मिटिङ हुनेछ र त्यो मिटिङमा चाहिँ हाई लेभल स्टेट कमिटी है, उच्च स्तरीय जुन कमिटी छ, त्यो कमिटीहरूको मिटिङ हुनेछ र यसमा यो क्षेत्रको, सिक्किम दार्जिलिङ क्षेत्रको मुद्दाहरूमाथि छलफल हुनेछ भनेर यो प्रेस रिलिजमा यहाँ लेखेको छ। मैले मार्क पनि गरेको छु र मैले यो सोसियल मिडियामा नै हालेको छु। र अचम्मको कुरा के भनेदेखि यो हिजोको प्रेस रिलिज हो। हिजो धेरैवटा सोसियल मिडियामा, पेजेसमा यो प्रेस रिलिज उहाँले सार्वजनिक गर्नुभएको थियो, रिलिज गर्नुभएको थियो। र यो देख्नु बित्तिकै मैले पनि यो अपलोड भएको केही मिनटमा, केही क्षणमा मैले पढ्नुको निम्ति यो मैले डाउनलोड गरेर राखेको थिएँ र यो press release, original press release यो हो। र आज सामाजिक सञ्जालमा फेरि उहाँहरूले यही प्रेस रिलिज, 28 तारिककै प्रेस रिलिज उहाँहरूले निकाल्नु भएको छ। तर यहाँ आश्चर्यजनक कुरा भनेको चाहिँ, सरप्राइजिङ कुरा भनेको चाहिँ जुन त्यो दार्जिलिङ र सिक्किमको रिप्रेजेन्टेटिभहरूको माझ मिटिङ हुने कुरा थियो, जुन हाई लेभल मिटिङ दिल्लीमा 10 तारिक हुने कुरा थियो, त्यसलाई चाहिँ अमिट गरेको छ, यहाँदेखि हटाइएको छ। हटाइएर उहाँहरूले फेरि नयाँ प्रेस रिलिज सारा सोसियल मिडिया पेजेसमा, मिडियाहरूमा, प्रेसहरूमा उहाँहरूले दिनुभएको छ। र यो उहाँहरूले किन आज यो कुरा लुकाउँदैछ है? दार्जिलिङ र सिक्किमको प्रतिनिधिहरूको बिचमा यदि कुनै त्यस्तो हाई लेभलको बैठक हुँदैछ भने त सिक्किमको जनताले पनि जान्ने उहाँहरूको अधिकार हो, उहाँहरूको पनि हक हो। सिक्किमे जनतालाई, सिक्किमे समाजलाई सरकारले यो कुरामा तपाईँको यसरी है राख्नु हुँदैन, यसरी अन्यलमा राख्नु हुँदैन। र बार बार हामी भन्दैछौँ, आज वर्तमान एसकेएम सरकार चाहिँ यो दार्जिलिङ सिक्किम मर्जरलाई लिएर उहाँहरू बिल्कुल पनि चिन्तित छैन अथवा उहाँहरूको भित्रभित्र नै केही न केही साँठगाँठ छ। र जसरी यो प्रेस रिलिजहरू उहाँहरूले प्रेस रिलिजमा एउटामा लेखिएको छ, फेरि अर्कोमा उहाँहरूले त्यो हटाएर नयाँ प्रेस रिलिज बनाएको छ। यसले ठुलो प्रश्न, ठुलो डाउट सृजना गरेको छ, ठुलो डाउट क्लियर गरेको, यसले क्रिएट गरेको छ। र विशेष एसकेएम पार्टीलाई हामी भन्न चाहन्छौँ, यसरी तपाईँहरूले सिक्किम दार्जिलिङको बिचमा के के हुँदैछ, के खिचडी पाक्दैछ, यो कुराहरू तपाईँहरूले स्पष्ट गरेर राख्नुपर्छ। र आउने दिनको जुन यो आउने दिनहरूमा जुन विधानसभा सत्र हुन्छ, त्यसमा यो दार्जिलिङ सिक्किम एकीकरणको कुरालाई लिएर तपाईँहरूले डिबेट गर्नुपर्छ, तपाईँहरूले रेजोल्युसन पास गर्नुपर्छ। यसरी तपाईँको जनतालाई दिग्भ्रमित पारेर जुन तपाईँहरूले राजनीति गर्नुहुँदैछ, यो राजनीति सिक्किम विरोधी हो, सिक्किमको खिलाफ हो। अनि सिटिजन एक्सन पार्टी यस्तो अनैतिक, अजिम्मेवारी, जुन तपाईँहरूको गैर जिम्मेवारी कार्यहरू छ, यसलाई बिल्कुल पनि सहन गर्दैन। र यो सारा सिक्किमे जनतालाई हामी भन्न चाहन्छौँ कि यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा एकदमै हामीले यसमा बुझ्नु पर्ने दिनहरू आइसकेको छ। नभए भने जसरी यो सरकारले यसरी लुकाछुपी गर्दै है, कुराहरू लुकाउँदै आज काम गरिरहेको छ, त्यसले हाम्रो राज्य भोलिको दिनमा नरहने पनि स्थिति हुनसक्छ। धन्यवाद।